अधिकृतज्यू, सबै जनप्रतिनिधि साथीहरू, सबै सङ्घ संस्थाबाट आउनुभएका साथीहरू, टोल समितिका साथीहरू, मणिमुकुन्द सेन मावि क्याम्पस, ज्ञानोदय मावि, यो सैनिक महाविद्यालय र बुटवल बहुमुखी क्याम्पसबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू र कार्यक्रममा सहभागी पत्रकार मित्रहरू, आज बुटवल उपमहानगरपालिकाले आफ्नो 67औं स्थापना दिवसको पूर्व सन्ध्यामा हामीले बुटवलको मुख्य सडक जोईकुटीदेखि लिएर गोलपार्कसम्म, अस्पताल लाइनदेखि लिएर नेपालगञ्ज रोड र बस पार्क सरसफाइ कार्यक्रम सम्पन्न गरिसकेका छौँ। अब राजमार्ग चौरादेखि लिएर धागो कारखानासम्मको कार्यक्रम भोलि बिहान सरसफाइ हुनेछ भने नहरपुर माविले बुद्धनगर सरसफाइ कार्यक्रम गरिसक्नु भएको छ आज। यसरी बुटवल उपमहानगरपालिका आफ्नो स्थापना दिवस मनाउँदा अरू पालिकाहरूले विविध अरू कार्यक्रम राख्छन्, हामीले सरसफाइ मुख्य कार्यक्रम हो भनेर, हाम्रो मूल एजेन्डा सरसफाइ हो भनेर, बुटवलको संस्कृति सरसफाइ, बुटवलको जीवन सरसफाइ भनेर हामीले सरसफाइ कार्यक्रम राखेका छौँ। हिजो नगर कार्यपालिकाको बैठकबाट अब हरेक बजेट लानुहुने सङ्घ संस्था, विद्यालय, कार्यालय, सडक बनाउने, विभिन्न कार्यक्रम गर्ने सबैले सरसफाइ शाखामा आफूले सरसफाइ गरेको प्रमाण ल्याएपछि मात्रै बजेट दिने गरी पास गरेका छौँ। यो कुरा तपाईँहरूले समर्थन गरिदिन अनुरोध गर्दछु। आजको कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूले यति अनुशासित भएर काम गर्नुभयो, यो युवा भाइ बहिनीहरूले काम गरेको देख्दा मलाई अझै थप जाँगर लागेको छ। भाइ बहिनीहरूलाई ताली बजाएर सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। अब बुटवल उपमहानगरपालिकामा मेयरको काम यो झाडु कुचो बोकेर हिँड्ने र सरसफाइ गर्ने, बिहानमा गौशालामा गएर गोबर फाल्ने, गाई पाल्ने, गोबर फाल्ने, सडक सफा गर्ने जनप्रतिनिधिको काम यो हुनेछ। यो कुरा पनि यो कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। हामीले धेरै ठुल्ठुला कुरा गऱ्यौँ, सानसाना यी जुन सहर सरसफाइ राख्ने, सहर उज्यालो राख्ने, सहर हरियाली राख्ने काम भनेको सबैभन्दा महत्त्वपूर्ण काम हो। त्यसमा हाम्रो ध्यान कम गएका कारणले आज हामीले आलोचना खेप्न परेको छ। अब हामीले आफूलाई पनि सुधारेका छौँ, अब समाजलाई पनि सुधार्छौँ र आलोचना घटाउँछौँ र सरसफाइमा आउने सबैलाई बधाई दिन्छौँ। सरसफाइमा नआउनेलाई घर घर गएर माला लगाइदिएर सरसफाइ विरोधी भनेर माला लगाइदिनेछौँ। त्यो कुरा पनि तपाईँहरूको बिचमा राख्दै आज सरसफाइमा आउने सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।
भोलि हामी सम्पूर्ण सङ्घ संस्थालाई राजमार्ग चौरा 7 बजे हामी सरसफाइ।